नागरिक संवादमा आज हामी प्रतिभाशाली उदयमान गायक डिपी मैनाली सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु, ठिकै छु।
सर चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा फड्को मार्ने योजनाका साथ आउनुभएको छ। पछिल्लो समय के गर्दै हुनुहुन्छ सर?
अहिले तत्कालै चाहिँ खास चाहिँ नेपाली गीत सङ्गीत अन्तर्गत नै कामहरू गरिरहेको छु। यसैमा लागि परेको छु। भर्खरै केही गीतहरू रेकर्ड पनि गराएको छु मैले, भजन प्लस नेपाली गीत, केही गीतहरू, आधुनिक गीतहरू। र अब भविष्यमा पनि केही गीतहरू रेकर्ड गराउने तयारीमा छ। सबै कुराहरू भइसकेको छ। यस्तै यस्तै गीत सङ्गीतमै काम गरिरहेको छु अहिले।
भर्खरै भजन रेकर्ड गराएँ भन्नुभयो, भजन सुनौँ न त।
हजुर, हुन्छ, म थोरै दुई लाइन सुनाउने प्रयास गर्छु, जे जस्तो हुन्छ स्वीकार दिनु होला।
हजुर।
एक दिन त यहाँबाट हुनुपर्छ बिदा, एक दिन त यहाँबाट हुनुपर्छ बिदा, कोही हुन्नन् साथ दिने, कोही हुन्नन् साथ दिने, प्राण छोडी जाँदा, प्राण छोडी जाँदा। आइदेऊ प्रभु बसिदेऊ दायाँमा, लैजाऊ प्रभु त्यो तिम्रै छायामा, प्रभुसँगै अनन्त मायामा, लैजाऊ प्रभु त्यो तिम्रै छायामा। हजुर
धेरै राम्रो भजन, धेरै राम्रो भजन सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर।
यो भजन चाहिँ कसरी गाउनुभयो, यो ठ्याक्कै अलिकति समराइज गरिदिनुहोस् न।
यो भजन चाहिँ खास एक दिन म हाम्रो एकजना भोला तिमसिना भन्ने सर हुनुहुन्छ, उहाँको अफिसमा आएको थिएँ। अनि उहाँसँग यसो बसेर छलफल गर्दा उहाँ पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने रहेछ। उहाँ एउटा र शब्दहरू पनि लेख्नु कोर्नु हुँदो रहेछ। अनि उहाँसँगै बस्दाखेरि अब मैले यो गीत सङ्गीतकै कुराहरू हुँदाखेरि उहाँले तपाईँको स्वर चाहिँ अलिक मलाई मन पर्यो, तपाईँले चाहिँ एउटा मैले कम्पोज मैले लेखेको भजन छ भर भन्नुभयो। ल ठिकै छ नि त सर, कस्तो छ भन्ने सिलसिलामा चाहिँ मैले भने। त्यसो भन्दाखेरि चाहिँ सरले मलाई शब्द दिनुभयो। शब्द दिँदाखेरि मलाई मन पर्यो, अलिकति मन छोयो त्यो शब्दहरूले। अनि यस्तै यस्तै माहौलमा चाहिँ हामीले मिलेर यो भजन रेकर्ड गराउन पुग्यो सङ्गीत धुन कला केन्द्र भन्ने पुरानो बानेश्वरमा। यसको चाहिँ सङ्गीत चाहिँ हाम्रो मनिष रञ्जन बराल भन्ने सरले गर्नुभएको छ भन्ने शब्द मैले भने भोला राज तिमसिनाले गर्नुभएको छ। गाउनु मैले आफैले एउटा फर्स्टचोटि सुरुचोटि नै यो मैले रेकर्ड गरेको, पहिलोचोटि भजनबाटै सुरु गरेको।
हजुर, यसरी गीत सङ्गीतमा सक्रिय हिसाबले लाग्ने हिसाबमा आउँदै हुनुहुन्छ होइन, के देख्नु भएको छ गीत सङ्गीतको भविष्य?
हजुर, निश्चय पनि अब यसको चाहिँ कस्तो छ भने यो हामी जस्तो नयाँ कलाकारहरू जो आउँदै गरेको कलाकारहरूलाई यो अत्यन्तै कठिन छ। किनभने अब गीत सङ्गीतहरू यसमा धेरै साधना चाहिन्छ, धेरै सिक्नुपर्छ। अब म त भर्खर भर्खर सिक्दैछु, प्लस भर्खर भर्खर आएको छु, कठिन छ। अब यसैबाट टोटल्ली बाँच्न सकिन्छ भन्ने त अब लाग्दैन मलाई पनि। किनभने अब अहिले जस्तो पहिलाको माहौलभन्दा पनि मलाई त लाग्छ अहिले अत्यन्तै गाह्रो छ। किनभने धेरै मानिसहरू चाहिँ अब गीत सङ्गीततिरै अलिकति झुकाव राखेर आइराख्नु भएको छ। तर त्यसो भनिरहँदाखेरि पनि अब फेरि त्यस्तो धेरै अप्ठ्यारो पनि छ भन्न भन्दिनँ। किनभने अब यदि दर्शकहरूले मन छुने खालको गीत सङ्गीतहरू हामीले सिर्जना गऱ्यौँ भने, दर्शकहरूले माया गर्नुभयो भने, दर्शकहरूको मन जित्न सकियो भने अब यसबाट त्यत्रो धेरै कमाउनु गर्नु भन्दाखेरि पनि जस दर्शकहरूलाई, आम श्रोताहरूलाई चाहिँ के दिन सकिन्छ भन्ने हिसाबले चाहिँ म आएको, त्यस्तै छ।
यसपछि कुन गीत गाउँदै हुनुहुन्छ हजुरले?
हजुर, यस पछाडि चाहिँ मैले दुई तिनवटा गीतहरू बनाएको छ। हाम्रो एउटा टिम पनि छ, अनि त्यो टिमले चाहिँ दुई तिनवटा गीतहरू बनाएको छ।
हजुर,
जस्तो पानीको फोकासरी किन फुट्छ दिल भन्ने एक।
सुनौ न त सर यो गीत एउटा।
हजुर, पानीको फोकासरी किन फुट्छ दिल, पानीको फोकासरी किन फुट्छ दिल, काँचको चुरासरी टुटी जान्छ दिल, काँचको चुरासरी टुटी जान्छ दिल, टुटी जान्छ दिल। यो एउटा हो भने अर्को चाहिँ अलिकति लोकगीत खालको छ, लोकगीतै हो, त्यो पनि म हल्का तपाईँलाई दुई लाइन सुनाइदिन्छु।
हजुर हजुर, हुन्छ, एकदमै राम्रो, सुनाउनुहोस् न। हुन्छ
आउन माया छेउमा बसन, मनको कुरा सुटुक्क भन न माया, पिरती गाँसौँ न माया, सँगसँगै बाँचौँ न। यिनै गीतहरू चाहिँ अब रेकर्ड गर्ने तयारीमा छन्, यिनैमै अलिकति व्यस्त छु अहिले।
हजुर, गीत सङ्गीत गाउँदाखेरिको एउटा जुन क्षण हुन्छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, गीत सङ्गीत गाउँदाखेरिको क्षण चाहिँ रमाइलो लाग्छ, रमाइलो रूपमा हेरेको छु, किनभने हरेक दुःखहरूलाई चाहिँ बिर्साउने गीत सङ्गीतहरूले आफू आफ्ना अलिकति जुन आफ्नो मनमा भएका पीडाहरूलाई पनि अलिकति कम गर्ने। मलाई चाहिँ कस्तो लाग्छ भने अब अरूलाई चाहिँ खोइ कस्तो लाग्छ त्यो त मलाई थाहा भएन, तर मलाई चाहिँ अर्कै खालको आनन्द आउँछ जस गीत सङ्गीतहरू गाउँदाखेरि, आफूले आफैलाई हराएको, आफूले आफैलाई भुलाएको त्यस्तो महसुस गर्छु म चाहिँ। त्यही भएर पनि यो क्षेत्रमा अलिकति म लागिरहेको खास भन्दा होइन।
अनि यो गीत गाउँछु नै भनेर चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो? यहाँ त धेरै पेसाहरू छन्, अनेक छन् नि, त्यतातिर नलागेर गीतै गाउँछु भनेर चाहिँ तपाईँले कहिलेदेखि सोच्नुभयो र यसमा कहिलेदेखि लाग्नुभयो?
हजुर हजुर हजुर, रहर चाहिँ मलाई यो गीत गाउने भन्ने उसमा चाहिँ सानैदेखि थियो। जब म बुझ्ने भएँ त्यस स्कुल पढ्दादेखि नै सानैदेखि नै रहर थियो। तर औपचारिक रूपमा चाहिँ आजभन्दा केही समय अगाडि मैले भनौँ एक वर्ष दुई वर्ष जति भयो मैले केही इन्टरभ्यूहरू पनि दिएको थिएँ यस्तै युट्युब च्यानलहरूमा। अनि गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै त्यतिकै त्यतिकै म कहिले कता कहिले कता त्यतिकै त्यतिकै भइरहेको थियो। अनि अस्ति 10-15 दिन अगाडि हाम्रो एकजना त्यहीँ सरहरू जस्तो भोला सर, हाम्रो मनिष रञ्जन सरहरूसँग भेट भयो। अनि उहाँहरूले चाहिँ ल अब चाहिँ गरौँ, ढिलो पनि भयो, केही पस्क्यौँ त कस्तो हुन्छ, दर्शक आदरणीय भगवान् रूपी दर्शकहरूको प्रतिक्रियाहरू पनि आउँछ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने सिलसिलामा चाहिँ अनि अस्ति एउटा गीत रेकर्ड गराउन पुगेँ। अनि त्यस पछाडि अर्को गीत रेकर्ड गराउन पुगेँ। अब त्यो बजारमा छिटै नै केही समय पछाडि आउँदैछ। अनि केही गीतहरूको तयारी गर्दैछु। यस्तै यस्तै नै भइरहेको छ, जस गइरहेको छु। अब कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ अब बाँकी दिनहरूको उसमा चाहिँ अब मेरो आदरणीय भगवान् रूपी दर्शकहरूले कस्तो जस्टिफाई गर्नुहुन्छ त्यसैमा भर पर्छ। उहाँहरूले मन पराउनु भने अब यसलाई चाहिँ अलिकति अगाडि नै लान सकिन्छ। अब होइन उहाँहरूले अलिकति मन पराउनु भएन भने चाहिँ सोच्नुपर्ने हुन्छ। तर पनि यस।
जस्तै तपाईँलाई चाहिँ अब कस्तो किसिमको गीतहरू चाहिँ गाउन मन लाग्छ सर धेरै जस्तो?
हजुर, विशेष गरी चाहिँ मलाई कस्तो भने अब गीतहरू त धेरै खालको हुन्छन् है, अहिले जस्तो पनि गीतहरू म सुन्छु, कहिलेकाहीँ गीतहरू जस्तो पनि गीतहरू बनिरहेको हुन्छ। तर मलाई चाहिँ अलिकति गीतले चाहिँ एउटा कुनै भाव होस् गीतमा चाहिँ नि भाव होस्, गीतमा चाहिँ एउटा मानव जीवनको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ केही कुराहरूलाई चाहिँ त्यसले चाहिँ इङ्गित गरोस्, झल्कियोस् भन्ने चाहन्छु म। जस्तो अब अहिले मैले अघि हजुरलाई पनि सुनाएँ त्यो एक दिन त यहाँ प्रभुसँगै दुई दिन अनन्त मायामा भन्ने, त्यसले पनि अलिकति मानवसँग रिलेटेड छ, किनभने मान्छेहरू कति उ गर्छन् होइन, त्यो आखिरमा लिएर जाने त केही होइन, तर पनि सेरेको संसारै मेरो भन्छन् भनेपछि हो त्यस्तो खालको अलिकति मलाई भावपूर्ण खालको गीतहरू चाहिँ म गीत गाउन रुचाउँछु खास भन्यो भने।
अरू कुनै त्यस्तो गीतहरू छन् जुन तपाईँ अझ सुनाउन चाहनुहुन्छ हामीलाई दर्शक माझलाई?
हजुर, त्यस्तो गीतहरू त अब मसँग निकै नै छन्। अब हामीले बनाएको अब यो पछिल्लो यस पछाडि अब रेकर्ड गर्ने गीतहरू जस्तो अलिकति म तपाईँलाई थोरै सुनाउँछु त्यो।
हुन्छ, सुनाउनुहोस्।
कसरी म भनौँ तिमीलाई मनका कुरा, कुन शब्दले लेखौँ त्यसो नबुझाउने मनका कुरा। यस्तै यस्तै छ। हजुर
धेरै राम्रो छ र कस्तो राम्रो लाग्यो मलाई यो गीत पनि।
हजुर हजुर।
यस्तै अरू कुनै छन् भने सुनाउनुहोस् सर।
अब धेरै छन्, जस यस्तै लोकगीतहरू पनि छन्, मैले अघि सुनाएँ होइन।
प्रायः तपाईँले लोकगीत गाउनुहुन्छ कि अब भजन पनि गाइरहनु भएको छ, लोकगीत पनि, त्यसै गरी ट्रेजेडी सङ पनि हामीलाई सुनाउनु भयो होइन, सबै गीतहरू गाइरहनु भएको छ।
हजुर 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 हजुर।
अनि तपाईँलाई बढी गाउन मन लाग्ने गीत चाहिँ?
मलाई चाहिँ अलिकति कस्तो भने नि अलिक सेन्टिमेन्टल खालको गीतहरू मनपर्छ। तपाईँले भनेको ट्याक्कै सवालको जवाफ दिँदाखेरि होइन, अलिकति सेन्टिमेन्टल, अलिकति मन छुने खालको होइन, अलिकति रस भएको गीतहरू यस्तोमा चाहिँ बरु
हजुर हजुर, त्यसो एउटा सेन्टिमेन्टल गीत सुनाइदिनुहोस् न त दर्शकहरूलाई।
अब धेरै दिन भयो रियाज नगरेको पनि होइन, त्यसले गर्दा जे जस्तो हुन्छ स्वीकारिदिनु होला। मैले चाहिँ एउटा आदरणीय स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यूकै, किनभने हाम्रो सङ्गीतको त उहाँ मूर्धन्य नै हुनुहुन्छ, उहाँकै गीत म थोरै दुई लाइन गुनगुनाउने प्रयास गर्छु। आजै र राति के देखेँ सपना मै मरिगएको भन्ने। आजै र राति के देखेँ सपना मै मरी गएको, मै मरी गएको, कहाँ हो कहाँ बादलभित्र माया रोइरहेको, मै रोइरहेको। हजुर
एकदमै राम्रो। सर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। जाँदा जाँदै तपाईँ जस्तै अब नयाँ आउने गायकहरू जो गीत गाएर नै केही गर्छु भन्ने भावना बोकेर आउनुभएको हुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने मैले मेरो अनुभव पनि सुनाउँछु। जस्तो मैले जुन गीत अस्ति रेकर्ड गराएँ त्यतिखेर मैले त्यति सिकेको थिइनँ, नसिकी आउँदाखेरि चाहिँ अत्यन्तै अप्ठ्यारो हुने रहेछ। जस्तो टाइमिङ, सुर, ताल आदि जस्तो हामीले जस्तो बाहिर गाउँदाखेरि हुन्छ, भित्र स्टुडियोमा गएर गाउँदाखेरि चाहिँ निकै नै अप्ठ्यारो हुँदो रहेछ। त्यसैले मैले अब नयाँ आउने गायक गायिकाहरू जो हुनुहुन्छ, म पनि नयाँ नै आइरहेको छु, केही कुराहरू यसमा चाहिँ सिकेर आउनुपर्ने रहेछ। सिकेर आउँदाखेरि चाहिँ धेरै सजिलो हुने रहेछ, नसिकी आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ। त्यसैले म यदि कसैलाई इन्ट्रेस्ट छ भने केही कुराहरू सिकेर आउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार।
हस्, धन्यवाद। यहाँहरूले पनि मलाई नागरिकपोष्ट प्लस यात्री टिभीले पनि मलाई यहाँसम्म एउटा प्लेटफर्म दिनुभयो, आफ्ना केही दुई आफ्ना कुराहरू र मेरो आउने गीतहरूको बारेमा केही कुराहरू राख्ने दर्शकहरू, आदरणीय श्रोताहरू समक्ष पुर्याउने जुन मौका दिनुभयो, यसको लागि म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्।